माननीय सदस्य गणेश पराजुलीले बोल्ने क्रममा प्रयोग गर्नुभएको भरौटेहरू र यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु।
प्रस्तुत गरेका केही शब्दहरूसँग आपत्ति भएर त्यसलाई असंसदीय भनेर संसदको रेकर्डबाट हटाउने भन्ने कुरा सम्माननीय सभामुखबाट निर्देशन भइसकेपछि म सम्माननीय सभामुखज्यूको निर्देशनलाई उच्च सम्मान गर्छु। हामी भरौटे उत्पादन गर्ने हो कि सक्षम नागरिक उत्पादन गर्ने हो भनेर मैले वाचन गरेको कुरामा म स्पष्ट छु। यद्यपि मैले उच्चारण गरेका शब्दका कारण नेपाली जनताको कहीँ कतै चित्त दुखाइ भएको छ भने म गहिरो दुःख व्यक्त गर्दै क्षमा याचना गर्छु। नीति तथा कार्यक्रममा कसरी प्रस्तुत हुने, यसमा उठेका जवाफ कसले कसरी दिने भन्ने कुरा स्पष्टसँग लेखिएको छ। त्यो विधि मार्फत केही कुरा मूल्य मान्यताबाट हुन्छन् र केही कुरा विधि मार्फत हुन्छन्। त्यसमाथि पनि लिपिबद्ध भएको हाम्रो,
आज आउनुहुन्न होइन प्रधानमन्त्री त्यसो भए?
मैले फेरि पनि दोहोऱ्याएँ, यो विधि मार्फत चल्ने सभा भएको हुँदा त्यही विधि मार्फत नै अगाडि बढ्छ।
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, कार्यसूचीमा प्रवेश गर्नु पूर्व केही जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, नियमावलीको नियम 21 को खण्ड घ सबै मान्य सदस्यहरूलाई यसमा संवेदनशील भइदिनको लागि म यो जानकारी गराउन गइरहेको छु। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने। मान्य सदस्यहरूले कुनै पनि समयमा बोल्ने क्रममा यो बुँदालाई ध्यान दिइदिनको लागि मैले यो जानकारी गराएको छु। त्यसै गरी मान्य सदस्यहरू, मिति 2083 वैशाख 29 गतेको बैठकमा माननीय सदस्य गणेश पराजुलीले बोल्ने क्रममा प्रयोग गर्नुभएको भरौटेहरू र यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। मान्य सदस्यहरू।
संसदले चाहिँ प्रधानमन्त्रीको अनुहार देख्न चाहिरहेछ, कहिले ल्याउनुहुन्छ प्रधानमन्त्री यो संसदमा?
सञ्चारकर्मी साथीहरूले हिजोदेखि यो प्रश्नको जवाफ व्याग्र रूपमा खोजिराख्नु भएको छ। हामी विधि निर्माण गर्ने थलोमा छौँ र विधि निर्माण गर्ने प्रक्रियामा कानुन, नियम र प्रणाली यी सबै कुराको प्रतिनिधि सभामा, यो पार्लियामेन्टमा सबैजनाले उच्च सम्मान प्रकट गर्नुपर्छ भन्ने कुरामा हाम्रो विमति हुने कुरै रहेन। म अलिकति यहाँहरूलाई एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु अथवा इतिहासतिर एकचोटि फर्किन चाहन्छु। यहाँहरूलाई कतिको जानकारी छ, संसारको सबैभन्दा पुरानो संसदीय अभ्यास भनेको बेलायतको संसदीय अभ्यास हो र 13औँ शताब्दीमा माग्ना कार्टा मार्फत राजा पनि कानुनभन्दा माथि हुन सक्दैन भनेर स्थापना त्यो सुरु गरेर
1215मा म्याग्ना कार्टा।
त्यो आधुनिक मोड, यो आधुनिक संसद, आधुनिक प्रतिनिधि सभा जस्तै सभाको सुरुवात गरिएको थियो। त्यतिखेर राजाले जे बोल्यो अथवा त्यतिखेर स्टेट हेडले अथवा त्यो कम्युनिटीका प्रमुखले जे बोल्यो त्यो नै कानुन बन्थ्यो। तर माग्ना कार्टाले कानुन चाहिँ सबैको लागि बराबरी हुनुपर्छ र कानुनभन्दा माथि राजा हुन सक्दैन भनेर त्यतिखेर स्थापित गरेको तथ्यका आधारमा आज हाम्रो पार्लियामेन्ट पनि चलिरहेको छ। यो यहाँहरूलाई थाहा छँदैछ। र विधि स्थापना गर्दै गर्दाखेरि त्यो विधि मार्फत सबै कुरा चल्ने हो। प्रतिनिधि सभा नियमावली 2079 को धारा 38 स्पष्टसँग भनेको छ, नीति तथा कार्यक्रममा कसरी प्रस्तुत हुने, यसमा उठेका जवाफ कसले कसरी दिने भन्ने कुरा स्पष्टसँग लेखिएको छ। त्यो विधि मार्फत चल्नुपर्छ कि पर्दैन हाम्रो संसद। र अर्को कुरा, हाम्रो लागि माग्ना कार्टा भनेको हाम्रो प्रतिनिधि सभा नियमावली हो कि होइन, यसको जवाफ यहाँहरूले खोजिदिनु भयो भनेदेखि प्रधानमन्त्रीजी उपस्थित हुनुभयो कि भएन भन्ने कुराको जवाफ त्यहाँबाट लिन सकिन्छ। म यति नै कुरा राख्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ।
तर विपक्षी दलहरूले चाहिँ किन तपाईँहरूले विपक्षी दलहरूलाई विश्वासमा लिने दायित्व पनि यहाँहरूकै हो नि त। अब संसदीय अङ्गगठितमा यहाँहरू जिम्मेवार हुनुहुन्छ।
अब मैले यहाँहरूलाई जोड दिन खोजेको, मैले उदाहरण।
के हो भने सबै कुरा जसरी अनुसरण गरिएका थिए विगतमा त्यसरी नै अनुसरण गर्नुपर्छ भन्ने कुरा केही कुरा मूल्य मान्यताबाट हुन्छन् र केही कुरा विधि मार्फत हुन्छन्। त्यसमाथि पनि लिपिबद्ध भएको हाम्रो सदनको माग्ना कार्टा भनेको त हाम्रो नियमावली होला।
नियमावली हो।
नियमावली स्पष्ट पारिसकेपछि र त्यही विधि मार्फत सम्मानित प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा सम्माननीय राष्ट्रपति मार्फत वाचन गराइएको नीति तथा कार्यक्रमको जवाफ दिनको लागि विधि र प्रक्रियाभित्र रहेर त्यही नियमावलीको नियम 38 भित्र रहेर मैले मेरो क्याबिनेटको अर्थमन्त्रीज्यूलाई यसका जवाफ दिन पठाएको छु भनेर पत्र लेखेको कुरा विधिसम्मत हो कि होइन? मैले यहाँलाई यति कुरा राखिसकेपछि यहाँले धेरै कुरा प्रश्नसँग बुझ्नुहुन्छ, किनकि धेरै कानुनका जानकार साथीहरू यहाँ आउनुहुन्छ। त्यसपछि अनि विधि पद्धतिका कुरा गर्दै गर्दाखेरि हामीले थुप्रै त्यस्ता पुराना अभ्यासहरूलाई त्याग्दैछौँ, थुप्रै पुराना अभ्यासहरूलाई त्यागेर नयाँ मानकहरू स्थापना गर्दैछौँ। यहाँलाई थाहा छ कि छैन, सरकार गठन भएको 100 दिनमा सरकारले आफ्नो कामको गति कति तीव्र रूपमा अगाडि बढाएको छ र हामीले हाम्रा जिम्मेवारीका कुरा, नेपाली जनतालाई बाचा गरेका कुरालाई समयमा पुरा गर्नको लागि कति तीव्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रतिनिधि सभाले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, कार्यपालिकाले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, न्यायपालिकाले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। राज्यका सबै तिनटै निकायले आफ्नो जिम्मेवारी सशक्त ढङ्गबाट निभाए मात्र, पुरा गरे मात्र र त्यसलाई गति दिए
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आज पनि आउनुहुन्न होइन?
मात्रै हामीले जनतालाई बाचा गरेका कुराहरू समयमा पुरा गर्न सक्छौँ।
आज आउनुहुन्न होइन प्रधानमन्त्री? त्यसो भए।
मैले फेरि पनि दोहोऱ्याएँ, यो विधि मार्फत चल्ने सभा भएको हुँदा त्यही विधि मार्फत नै अगाडि बढ्छ।
विपक्षी दलहरूलाई विश्वासमा लिन चाहिँ के गर्नुहुन्छ त? अब संवाद त गर्नु पर्ला, फेरि यहाँहरूकै दायित्व हो त्यो।
हेर्नुहोस्, नेपाली जनताले मत दिएर पठाएका सार्वभौम सांसदहरू यो सदनमा उपस्थित हुनुहुन्छ। 275 जना सङ्घीय सांसदहरू सबैजना नेपाली जनताको अभिमतबाट, सार्वभौम नेपाली जनताको अभिमतबाट निर्वाचित भएर यहाँ आउनुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत धोकाधडीबाट र सिद्धान्त नै नमिल्ने दलहरू मिलेर प्राप्त गरेको दुई तिहाई होइन। नेपाली जनताले नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्नुहोस् भन्न दिएको यो झनै झनै दुई तिहाई मत हो। यसको सम्मान गर्नु सबैको दायित्व हो, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हाल्ने जनता राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता मात्र होइनन्। यसलाई यहाँ त यतिखेरको यो मत क्रान्ति गर्ने जनता त समग्र नेपाली जनता हुन्। हिजो भलै उहाँहरूले कङ्ग्रेसलाई भोट हालेको थियो होला, एमालेलाई हालेको थियो होला, माओवादीलाई हालेको थियो होला, अन्य दलहरूलाई हाल्नुभएको थियो होला। त्यसकारण प्रतिपक्षमा रहनुभएका मान्यज्यूहरूले पनि के बुझ्नुपर्छ भने नेपाली जनताले जुन परिवर्तनको लागि अभिमत जाहेर गर्नुभएको छ त्यो मतको सम्मान गर्नु हामी सबैको दायित्व हो। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
यता हेरेर है। खास किन त्यस्तो संसद तपाईँले नै बनाएको नियमावली विरुद्ध चाहिँ तपाईँ शब्द बोल्नु भएछ तपाईँले?
संसदीय अभ्यासमा हामीले स्थापना गर्ने मानकहरू नै हाम्रा लागि मार्ग निर्देशन हुनेछन्। मैले केही दिन अगाडि सम्मानित सदनमा प्रस्तुत गरेका केही शब्दहरूसँग आपत्ति भएर त्यसलाई असंसदीय भनेर संसदको रेकर्डबाट हटाउने भन्ने कुरा सम्माननीय सभामुखबाट निर्देशन भइसकेपछि म सम्माननीय सभामुखज्यूको निर्देशनलाई उच्च सम्मान गर्छु र मेरा कारणले मैले उच्चारण गरेका शब्दले कुनै व्यक्ति विशेषलाई इङ्गित नगरिकन समग्र प्रणालीले उत्पादन गर्ने जनशक्ति हामी भरौटे उत्पादन गर्ने हो कि सक्षम नागरिक उत्पादन गर्ने हो भनेर मैले वाचन गरेको कुरामा म स्पष्ट छु। यद्यपि सम्मानित सदनले यो शब्द आफैमा गैर संसदीय शब्द हो भन्ने बुझाइका कारणले रेकर्डबाट हटाउने भन्ने जुन निर्देशन दिनुभएको छ, म यसप्रति सम्माननीय सभामुखज्यूको निर्देशनप्रति म निर्देशनलाई उच्च सम्मान प्रकट गर्छु र मैले उच्चारण गरेका शब्दका कारण नेपाली जनताको कहीँ कतै चित्त दुखाइ भएको छ भने म गहिरो दुःख व्यक्त गर्दै क्षमा याचना गर्छु। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।